नमस्ते, आज हामी नेपालको ब्याङ्किङ क्षेत्रको एउटा ठूलो नाम एभरेष्ट बैंक लिमिटेडको बारेमा गहिरिएर कुरा गर्नेछौँ। कसरी स्थापना भयो, आज कहाँ छ र भविष्यमा के हुन सक्छ। आउनुहोस्, यी सबै कुरालाई राम्ररी केलाएर हेरौँ। ल, अब लागौं आजको मुख्य प्रश्नतिर। आखिर एउटा ब्याङ्कले नेपाल जस्तो चुनौतीपूर्ण तर उत्तिकै सम्भावनाले भरिएको हिमाली अर्थतन्त्रमा कसरी आफ्नो दबदबा कायम गर्छ, कसरी शिखरमा पुग्छ? आजको हाम्रो पूरा विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। एभरेष्ट बैंक लिमिटेड अर्थात् EBL, यो नेपालको एउटा टप क वर्गको वाणिज्य ब्याङ्क हो। तर यसको सबैभन्दा खास कुरा के हो भने यो भारतको पन्जाब नेसनल ब्याङ्क PNB सँगको जोइन्ट भेन्चर हो। PNB को यसमा 20% सेयर छ। अब यो साझेदारी भनेको पैसा मात्र होइन, यो भनेको दशकौंको अनुभव, नयाँ प्रविधि र अन्तर्राष्ट्रिय पहुँच पनि हो, जसले EBL लाई नेपाली बजारमा अरूभन्दा एक कदम अगाडि राख्छ। हरेक सफल संस्थाको एउटा कथा हुन्छ, एउटा इतिहास हुन्छ। त्यसो भए अब एभरेष्ट ब्याङ्कको 30 वर्ष लामो यात्रा भनौँ न, यसको सफल आरोहणको कथालाई फर्केर हेरौँ। यो टाइमलाइनले ब्याङ्कको यात्राका केही खास माइलस्टोनहरू देखाउँछ। सन् 1994मा सुरु भयो अनि 2000को दशकको सुरुतिरै एनी ब्रान्च ब्याङ्किङ ल्याएर त यसले एउटा तरङ्ग नै ल्यायो। सोच्नुहोस् त, त्यो बेला कुनै पनि शाखाबाट पैसा झिक्न र राख्न पाउनु कति ठूलो कुरा थियो। अनि आयो 2015को महाभूकम्प। देश नै हल्लियो, तर यो ब्याङ्क हल्लिएन, आफ्नो खुट्टामा दह्रोसँग उभियो। यस्तै उतार चढाव पार गर्दै आज ब्याङ्कले आफ्नो 30औं वार्षिकोत्सव मनाउँदैछ। यसले के देखाउँछ भने यो ब्याङ्क नाफा कमाउन मात्र होइन, सङ्कटको सामना गर्न पनि उत्तिकै अब्बल छ। ल, इतिहासको कुरा त भयो, तर आजको दिनमा ब्याङ्क कहाँ छ त? आउनुहोस्, अब यसको वर्तमान वित्तीय अवस्था र बजारमा यसको हैसियत कस्तो छ त्यो हेरौँ। यो नम्बर आफैमा एउटा ठूलो कथा हो। आर्थिक वर्ष 2081-82मा ब्याङ्कले करिब करिब 5 अर्ब नेपाली रुपियाँ नाफा कमाएको छ। यो सानो रकम होइन। यति ठूलो नाफाले ब्याङ्क कति बलियो छ र नाफा कमाउने क्षमता कति जबरजस्त छ भन्ने कुरा प्रष्ट पार्छ। र हो, यो नाफाले यसलाई देशकै टप ब्याङ्कहरूको लाइनमा उभ्याउँछ। अब यी नम्बरहरूलाई अलि सरल तरिकाले बुझौँ है। पहिलो छ प्रति सेयर आम्दानी EPS, जुन करिब 38 रुपियाँ छ। यसको सिधा मतलब के हो भने लगानीकर्ताको हरेक एक कित्ता सेयरले ब्याङ्कलाई लगभग 38 रुपियाँ कमाइदिएको छ। यो एकदमै राम्रो सङ्केत हो। दोस्रो PE ratio 16.40। यसले के देखाउँछ भने लगानीकर्ताहरू यसको आम्दानीको तुलनामा 16 गुणाभन्दा बढी मूल्य तिर्न तयार छन्। अनि तेस्रो प्रति सेयर किताबी मूल्य, जुन लगभग 247 रुपियाँ छ। यसले ब्याङ्कको भित्री सम्पत्ति कति बलियो छ भन्ने देखाउँछ। यी तीनवटै कुराले के भन्छ भने ब्याङ्कको सेयर लगानीको लागि आकर्षक छ। यो बार चार्ट हेर्दा त झनै प्रष्ट हुन्छ, एभरेष्ट ब्याङ्कको प्रति सेयर आम्दानी EPS अरू ब्याङ्कहरूको औसतभन्दा कति माथि छ। यसले सिधै देखाउँछ कि लगानीको हिसाबले यो ब्याङ्क किन अरूभन्दा बलियो देखिन्छ। ल, राम्रा कुरा त धेरै भए, तर कुनै पनि कुराको विश्लेषण गर्दा दुवै पाटो हेर्नुपर्छ। त्यसो भए अब ब्याङ्कको सबल पक्षका साथै यसका कमजोरी र जोखिमहरू के के छन् त्यसमा पनि कुरा गरौँ। ब्याङ्कको बलियो पक्षहरू के छन् त? पहिलो त PNB सँगको त्यो बलियो साझेदारी भइहाल्यो, अनि 30 वर्षभन्दा लामो अनुभव। यसको EPS लगातार उच्च छ र क्रेडिट रेटिङ पनि AA लेभलको, जुन एकदमै राम्रो मानिन्छ। यी सबै कुराले गर्दा नै ब्याङ्क यति स्थिर र विश्वसनीय बनेको हो। तर सधैँ शिखरमा रहन सजिलो कहाँ हुन्छ र? चुनौतीहरू पनि छन्। जस्तै नेपालको अर्थतन्त्र आफैमा अस्थिर छ। बजारमा 20 भन्दा बढी ब्याङ्कहरूसँग कडा प्रतिस्पर्धा छ। केन्द्रीय ब्याङ्कका नियमहरू कहिलेकाहीँ रातारात बदलिन्छन् अनि अहिलेको डिजिटल जमानामा साइबर हमलाको खतरा त छँदैछ। यी सबै सानातिना कुरा होइनन्, यी वास्तविक चुनौती हुन्। र हो, हामीले कुरा गरेका यी जोखिमहरू किताबका पानामा मात्र सीमित छैनन्। यी जोखिमहरूले साँच्चीकै रूप लिएका छन्। दुईवटा उदाहरण हेरौँ। 2020को फिनसेन फाइल्सले विश्वभरका ब्याङ्कहरूको शङ्कास्पद कारोबार बाहिर ल्यायो र त्यसमा एभरेष्ट ब्याङ्कको नाम पनि केही शङ्कास्पद अन्तर्राष्ट्रिय कारोबारमा मुछियो। यसले ब्याङ्कको प्रतिष्ठामा धक्का पुग्यो। यो भयो बाहिरी जोखिमको कुरा। अनि 2023मा भित्रैबाट एक कर्मचारीले ग्राहकको पैसा चोरेको घटना बाहिर आयो। यसले के देखायो भने ब्याङ्कको आन्तरिक नियन्त्रणमा पनि कमजोरी रहेछ। यी दुवै घटनाले एउटै कुरा सिकाउँछ, जतिसुकै ठूलो भए पनि जोखिम सधैँ रहन्छ र सधैँ चनाखो हुनुपर्छ। ल, विगत र वर्तमानको कुरा त भयो, अब सबैभन्दा महत्त्वपूर्ण कुरा, भविष्य के छ त? लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा आउने दिनहरू कस्ता देखिन्छन्?
भविष्यको कुरा गर्दा इक्रा नेपाल जस्तो प्रतिष्ठित रेटिङ एजेन्सीले के भन्छ त्यो सुन्नु महत्त्वपूर्ण हुन्छ। उनीहरूको भनाइमा ब्याङ्कको ऋण तिर्ने क्षमता उच्च छ र पैसा डुब्ने जोखिम एकदमै कम छ। यो भनाइले लगानीकर्तालाई निकै ठूलो ढाडस दिन्छ, होइन त?
र लगानीकर्ताका लागि अर्को खुशीको खबर, ब्याङ्कले गत आर्थिक वर्षको लागि 14% नगद लाभांश र 6% बोनस सेयर दिने प्रस्ताव गरेको छ। यसको मतलब लगानीकर्ताले हातमा नगद पनि पाउने भए र उनीहरूको सेयर संख्या पनि बढ्ने भयो। यो त दुवै हातमा लड्डो जस्तै भयो।
अब बजार मूल्यको कुरा गरौँ। नोभेम्बर 10, 2024को तथ्याङ्क अनुसार बजारमा यसको सेयरको अन्तिम कारोबार मूल्य 633 रुपैयाँ रहेको थियो। बजारका विश्लेषकहरू पनि ब्याङ्कको भविष्यलाई लिएर आशावादी देखिन्छन्। उनीहरूको अनुमान अनुसार 2025को अन्त्यसम्ममा सेयरको भाव 650देखि 700 रुपियाँसम्म पुग्न सक्छ अनि 2026सम्ममा त 750देखि 850 रुपियाँसम्मको लक्ष्य राखिएको छ। तर यो याद राख्नुपर्छ कि यो केवल एक अनुमान हो, ग्यारेन्टी होइन।
त्यसो भए अन्त्यमा फेरि त्यही प्रश्नमा फर्कौं। एकातिर ब्याङ्कको 30 वर्षको बलियो इतिहास, राम्रो नाफा र बलियो जग छ। अर्कोतिर देशको आर्थिक अवस्था र बजारको कडा प्रतिस्पर्धाको चुनौती छ। के एभरेस्ट ब्याङ्कले यो सन्तुलन मिलाएर आफ्नो शिखरको स्थानलाई कायम राख्न सक्ला? यो एउटा ठूलो प्रश्न हो र यसको जवाफ त आउने समयले नै बताउनेछ।